कोइचेले जान्छ हल्लाउने।
ए म जस्तो पढे लेखेको युवा विदेशमा गएर गैँची बेल्चा हल्लाउने, यहाँका ती लफुङ्गा नेताहरूले संसद छिरेर देशै हल्लाउने। म जान्छु विदेश।
बढी हल्ला नगर, खुरुके विदेश जाऊ, साइडको टिको लाऊ, खुरुके विदेश जाऊ, यहाँ बसेर हुन्न।
ए म विदेशै नगए तँलाई पाल्या छैन, तँलाई पालिदिएकै छु के रे?
के अरे? ओहो, हेर त दिदीबहिनी, यो कुरो कस्तो आएको नि। ए सासु, यहाँ सुन, फेरि के नगर, यहाँ सुन। ए तिमीले हामीलाई पाल्नु पर्ने, यी छोरा मान्छेले हामीलाई पाल्नु पर्ने कि हामी छोरी मान्छे भनेको गाई भैँसी हो? कान ठोकर नेटुवा पर्छौ। के हामी छोरी मान्छे भनेको गाई भैँसी हो कि तिमी पुरुषले पाल्न पर्ने? ओहो, बोका सुन्तला बेचेर भए पनि तिमी जस्ता कोही त 10वटा पालिदिन्छौँ हामी।
10वटा पाली भन्दा किन ताली बजाइछौ? 10वटा छन् कि क्या हो?
त्यस्तो हिम्मत छ भनेको नारीलाई हेप्छौ। नारी भनेको के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो। कस्तो हुन्छ
नारी भनेकी त सृष्टिको आधा आकाश हुन्।
आधा आकाश हुन् कि मान्छे बुढोलाई खाने राकाश हुन्? बाढी हुन्छ के?
बढी हल्ला नगर बुढो, ल बुढो, ल खुरुके विदेश जाऊ त बुढो, ल विदेश।
ए म विदेश गएँ भने तँ एक्लै हुन्नस् भनेको के घर?
कस्तो एक्लै हुने हो भनेको? म कहाँ एक्लै हुन्छु त नि? चोलेन्द्र पौडेल छैन भनेको।
चोलेन्द्र पौडेल छ।
अनि चोलेन्द्रले मलाई भने, ला हे तिम्रो बुढो विदेश गए पनि केही न्यारो नमान्नु, म छु, तिम्रो लागि त मेरो घरको ढोका खुल्ला छ भने। अनि चोलेन्द्र पौडेल भएपछि मलाई ढुक्क हुन्न।
ए ढुक्क हुन्न के हुने भएपछि पेट पुक्का हुन्न।
छ्या छ्या छ्या, के बोलेको, के बोलेको, लाज शरम छैन। चोलेन्द्रसँग अरूबाट जोसँग शङ्का हार्ने अरे बुढो, चोलेन्द्रसँग त मेरो पेट पुक्का हुँदै हुन्न।
के ग्यारेन्टी छ? ल ग्यारेन्टी गर्छ।
चोलेन्द्र पौडेलको परिवार नियोजन अरे हो क्या बुढो?
ओ ओ
अझ चाहिँ
मलाई शङ्का लाग्यो, म त विदेश जाने।
अझ जान्न, खुरुके विदेश जानुपर्छ। ए सासु विदेश जाऊ भन्ने के कुवा परी खाऊ?
हो मेरी आमालाई मोरा हाल्छेस्,
तिम्रो आमा कति छिन् र?
मेरी आमाले तँलाई क्या दिछन्?
के हेर्नु तिम्रो आमाले? तिम्रो आमा कति छिन्? यहाँ अगाडि पनि ठाउँला तरे हेरेको।
मेरी आमाले तँलाई क्या दिन् भन्छ?
ए दिदीबहिनी यहाँ सुन।